सम्पूर्ण दर्शकहरूमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यसभन्दा पहिलेको भिडियोमा 19 प्रथम स्कन्ध श्रीमद्भागवतको 19औं अध्यायको संस्कृत श्लोक, केही संस्कृत श्लोक र त्यसको अनुवाद नेपालीमा गद्यमा अर्थ प्रस्तुत गरियो। अब यसमा चाहिँ यो मैले रचना गरेको श्रीमद् भागवतामृत, श्रीमद् भागवतको सम्पूर्ण पद्यानुवाद, त्यसको यहाँ प्रस्तुत गरेको अनुष्टुप छन्दका उपजाति छन्दमा र उपजाति छन्दकालाई उसै छन्दमा अर्थात् छायानुवादको रूपमा प्रस्तुत गरेको छु। त्यसको एक प्रतिहरू चाहिँ पुनः प्रकाशन गर्नुपर्ने भएको छ, 100 प्रति जति मात्रै होला। साथमा त्यस कारणले गर्दा पुनः प्रकाशनको पनि योजना छ। त्यसको चाहिँ यहाँ प्रस्तुत श्रीमती बिन्दु शर्मा सिगदेलबाट यसको यो कविता वाचन हुनेछ। यसबारेमा प्रबुद्ध पाठक विज्ञ विद्वान गुरुहरू कसैले सुन्नुभयो भने उपयुक्त सुझाव कमी सुझाव दिनुभयो भने त्यसलाई अर्को संस्करणमा सहयोग पुग्ने थियो सच्याउनको लागि, परिवर्तन गर्नको लागि म उहाँहरूसित हार्दिक अनुरोध गर्दछु। अब श्रीमती बिन्दु सिगदेलबाट उक्त उसको अनुवाद र छायानुवाद र भावानुवाद प्रस्तुत हुनेछ।
पुगे परीक्षित जब राजधानी, दुखी भए त्यो अपराध मानी। भने गरे आज कुकर्म मैले, निर्दोष ती ब्राह्मणमा छठैले। चाँडै अवश्यै अब दुःख पर्ला, ती विप्रको पाप कसै नटर्ला। त्यो दुःख होस् पाप पखाल्न सक्ने, कदापि यस्तो नबनु म मात्ने। आजै सबै राज्य धनादि मेरा, प्रकोपित ब्राह्मण अग्निद्वारा। जलुन म पापी जनका समृद्धि, नहोस् पुनः ब्राह्मणमा कुबुद्धि। सोच्दै थिए यो मनमा नरेश,
सोच्दै थिए
सोच्दै थिए यो मनमा नरेश, सुने ऋषि श्राप रस सर्पदंश। वैराग्यको कारण तक्ष काक्ष, माने तिनी उत्तम शीघ्र मोक्ष। राज्यादिति हे भनी बुझेर, ती भूपले लोक दुवै चिनेर, तुरुन्त गङ्गा तटमा गएर बसे नखाई घरदेखि दूर। श्रीकृष्ण पादम बुझको सुवास, वासना त्यसैमा तुलसी विशेष। शिवादिलाई पनि शुद्ध पार्ने, छोड्छ गङ्गा जुन शीघ्र मर्ने। सोचेर यस्तो दृढ भई उनीले आसक्ति छोडी मुनि झैँ क्षमाले। भोकै रही श्री हरिमा उलाई, कहँदै रहे
हरिपाउलाई
नित्य उनी चिताई, उनै चिताई। लिएर चेलाहरू पूज्य विद्वान, त्यही गए त्यो भव शुद्ध पार्छन्। तीर्थार्थ भन्दै जुन तीर्थ गर्छन्, ती साधुले तीर्थ पवित्र पार्छन्। वशिष्ठ इत्यादि मुनि आए, राजा श्री देव श्री जहाँ रमाए। गरेर पूजा सबको तिनीले, ढोगेर सोधे अनि त्यो स्वयंले। ममाथि श्रीकृष्ण कृपा भएछ, श्राप झैँ हेतु अहो रहेछ। वैराग्य आएर निकै खुसी छु, नरेशमा ध्यान मनै रहेछु, नरेशमा धन्य मनै रहेछु।
धन्य मनै रहेछ।
श्रीकृष्णका दिव्य पदाब्जमा यो म चित्त अर्पे डर त्यो बिलायो। डसोस् त्यसैले अथवा कसैले, चिन्ता हट्यो कृष्ण भजन सबैले, भजन सबैले। शरीर मिलान जति कर्मबाट, श्रीकृष्णमा भक्ति रहोस् अटुट। झन् विश्व मैत्री गुरु साधुसँग, बढुन् ममा भाव रहौँ म दङ्ग। स्वपुत्रमा राज्य सबै दिएर, अठोट यस्तो उनले गरेर। गङ्गा नदीको तटमा गएर बसे नखाई कुशमाथि धीर। ती भूपको धैर्य विवेक देखि सारा भए छक्क थिए नसेखी। बजे नगाडा अनि फुल वर्षा, भयो प्रशंसा उनको सहर्ष। भने सबैले जबसम्म धीर बाँच्लान् बसौला तबसम्म सारा। पुग्लान् यिनी मुक्त भएर धाम, भनी बसे ती मुनि पूज्य नाम। झुकेर राम्रोसित ती नरेश, सोधे सबैसँग दुई विशेष। सधैँ सबैको शुभ कर्म के हो, कर्तव्य मर्को जननी के हो। घुम्दै यसै बीच जगत स्वतन्त्र, त्यहाँ हुँदा सुखदेव चन्द्र चिनिन्नथे ती अवधूत
अवधूत भेष
वेश, चिनिन्नथे ती अवधूत वेश।
भेष
श्री विश्वमा थिए विशेष। ती 16 वर्षे सर्व सुकुमार अङ्ग, अत्यन्त राम्रा सब अङ्ग रङ्ग। आँखा र छाती उनका विशाल, नाग्लै थिए श्याम खुला कपाल। चिनेर सारा मुनिले उठेर गरे निकै स्वागत ती झुकेर। पूजा गरे ती नृपले उहाँको, खुसी भए भाग्य थियो मुनिको। त्यही थियो आसन उच्च एक, बसे त्यसैमा शुकजी नजिक। ढोगी उठी ती मुनिको प्रशंसा गर्दै भने भूपतिले विशेष। पापी म हुँ किन्तु हजुर जस्तो मुनिसको दर्शन लाभ कस्तो। दया गरी तीर्थ बनाइए म प्रत्यक्ष देखे नयनाभिराम।
विराम।
जो सम्झँदैमा पनि शुद्ध पार्छन्, प्रत्यक्ष पूजादि गरे त्यसै झन्। दैत्येन्द्र जस्तै हरिबाट पाप भाग्छन् तपाईँहरूबाट ताप। पापी म जस्तो पनि धन्य आज पाएँ म यस्ता मुनिको समाज। खुसी भएछन् भगवान मसँग, म पाण्डुकै वंशज जो छु दङ्ग। अव्यक्त हिँड्ने मुनिको उदार, मिल्थ्यो कहाँ दर्शन नत्र सार। यसै हुँदा सोध्दछु योग सिद्धि, पुग्दैन यस्ता चिजमा बुद्धि। मर्दैछ जो त्यो जनका तुरन्त, कर्तव्य के हुन् विधि छन् अनन्त। त्यस्तै सधैँ के विधि गर्नुपर्छ, के जप्नु के के गाउनु, के जप्नु के गाउनु सुन्नुपर्छ। कर्तव्य के हुन् जनका सधैँ नै, के हुन् कर्तव्यहरू सबै नै। इच्छा छ यो जान्न भने तिमीले बताइए ती मुनिले मैले।
यो कथाको अध्यायको कथासार प्रस्तुत गरियो। सबै ऋषिहरूको सामनेमा उहाँले एउटा प्रश्न गर्नुभयो। शुकदेवजी त्यहाँ पुग्नुभन्दा पहिले, शुकदेव पुग्नुभन्दा पहिले एउटा प्रश्न गर्नुभयो, सबै मानिसले सधैँ के गर्नुपर्छ, सबैको लागि सधैँ गर्ने कर्तव्य के हो भनेर सोध्नुभयो। जब शुकदेवजी पुग्नुभयो, शुकदेवजीसित चाहिँ अझ झन् प्रत्येक क्षण व्याकुलता बढ्यो होला। उहाँले चाहिँ मर्नै लागेको मान्छेले के गर्नुपर्छ भनेर प्रश्न गर्नुभयो। दुईटा प्रश्न आए। यिनै दुईटा प्रश्नको चाहिँ घेरामा श्रीमद्भागवत सम्पूर्ण कथा त्यसैभित्र छ। अब तिनीहरूको द्वितीय स्कन्धको प्रथम अध्यायबाट यी प्रश्नको उत्तर आउँछ। यस रचनाको बारेमा विज्ञ विद्वानहरू, बुद्धिजीवी श्रोताहरूबाट उपयुक्त सुझावको प्रतीक्षा छ। अब यिनी प्रश्नको उत्तरहरू क्रमशः प्रस्तुत हुनेछ। जय श्री राधे।